नेकपा एकीकृत समाजवादी निर्माणका प्रारम्भका दिनहरूमा हामी एउटा अभियान, भयङ्करै अभियान चल्छ भन्ने विश्वासका साथ हामी लागेका थियौँ। एक हिसाबले त्यो अध्याय आजदेखि समाप्त भएको छ। जब राजनीतिक बाटो अवरुद्ध हुन्छ, राजनीतिमा या हर चिजमा भौतिक हिसाबले हिँडिरहेको बाटो पनि जब अवरुद्ध हुन्छ, त्यति बेला अवरुद्ध बाटोलाई बाटो कसरी अगाडि बढ्ने भन्नको लागि पनि बाटोमा उभिनुपर्छ, यात्रालाई पज गर्नुपर्छ र त्यसपछि उपयुक्त मार्ग प्रशस्त गरेर यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। त्यही कारणले हाम्रो समाजवादी पार्टीसँगको यात्रा त्यो पार्टी विघटन सँगसँगै हाम्रो टुंगियो। हाम्रो राजनीतिमा समाज रूपान्तरणको लागि सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय सङ्कल्प थियो। त्यति बेला सरकारले हामी समेत भएको, हामी पार्लियामेन्टमा भएको, हामी समेतले बनाएको सरकारले लिएको यी अभियानहरू हामी फरक बाटोबाट पनि पुरा गर्न सक्छौँ भन्ने सङ्कल्पले नै हामी नेकपा एकीकृत समाजवादी पार्टी निर्माणमा आएका थियौँ। त्यो पार्टीको यात्रा टुङ्गिसके पछाडि अब यो हाम्रो पजको अवस्था हो। दलहरूलाई नै जिम्मेवार बनाउँदा दलको बाहिर बसेर जिम्मेवार बनाउन सकिन्छ कि दलभित्रै बसेर खबरदारी गरेर गर्न सकिन्छ कि दलको प्रक्रियाभित्र बसेर? आज हामीलाई यी कुराहरू, यसका उत्तरहरू त्यति सजिलै हामीले भेटिसकेका छैनौँ। त्यसकारण दल कमजोर भइरहँदा के हुँदो रहेछ र दल फेरि गलत गलत स्वार्थलाई एकै ठाउँ राखेर दल निर्माण हुँदा के हुँदो रहेछ पनि भोग्यौँ। जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएर नेकपा नेकपा बन्यो, पार्टीभित्रको लोकतन्त्र त्यही दिन सिद्धियो। पार्टीको लोकतन्त्रको अभ्यास गर्ने परिपाटी एक नेता, दुई नेतामा, दुईटा ध्रुवका नेतामा हामीले सीमित गर्यौँ र त्यति बेलाको तत्कालीन एमालेको लोकतान्त्रिक जीवन हामीले समाप्त पारेका थियौँ। आज हामी टुक्रा टुक्रामा विभाजित भएका पार्टीहरूलाई फेरि हामीले फेरि एकै ठाउँ हाल्दैछौँ, त्यहाँ पनि लोकतन्त्र नासिने नै हो, त्यसले नासिने नै हो। आज नेकपा एकीकृत समाजवादी र नेकपा एमाले एकीकरण, नेकपा माओवादीको बीच एकीकरण भइरहँदा यसले बृहत्तर वामपन्थी एकता र प्रगतिशील आन्दोलनलाई कमजोर पार्ने निश्चितै छ। किनभने त्यहाँ त सबै ओत लाग्ने मात्रै कुरा भइरहेछ। ओत लाग्ने भनेको आफ्नो सुरक्षाको कुरा भइरहेछ। आफ्नो सुरक्षाका लागि हर चिजको सौदाबाजी हुनेवाला छ।
हामी साथीहरू चाहिँ कसैसँग समाहित या कसैसँग एकता भन्दा पनि हाम्रो मूल घर, हामीले पसिना बगाएको, हामीले जीवन अर्पण गरेको पार्टी नेकपा एमालेमा प्रवेश होइन कि घर फर्कने अभियान गर्ने सिलसिलामा आज पत्रकार साथीहरूलाई हामीले यहाँ बोलाएका हौँ। हामी घर फर्किने क्रममा हामी नेकपा एमालेसँग वार्ता संवादमै छौँ र देशभरिका नेता तथा कार्यकर्ता साथीहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ। यो फेरि यो पनि भ्रम नपरोस् कि कुनै पदको लागि या सशर्त हामी घर फर्कने कार्यक्रम पनि हाम्रो छैन। हामी निशर्त, हामी यदि ससम्मान, मैले 2-3 दिन अगाडि पनि भनेको थिएँ, हामीलाई केही चाहिएको छैन आफ्नो मूल घरमा, हाँसेर बोलिदिए, सम्मानजनक व्यवहार गरिदिए हामीलाई पुग्छ भन्ने मनसायले हामी उहाँहरूसँग वार्ता संवाद गर्छौँ। र म धेरै अहिले कसैलाई, मेरो फेरि बानी पनि छैन कसैलाई गाली गलोच गर्ने। हाम्रा पार्टीका अध्यक्ष माधव नेपाल सहित नेकपा माओवादी केन्द्रसँग एकता गर्दै हुनुहुन्छ, शुभकामना छ। र हाम्रा पार्टीका महासचिवले नयाँ पार्टी घोषणा गर्दै हुनुहुन्छ, उहाँलाई पनि शुभकामना छ। त्यस कारणले गर्दाखेरि हामी आज तपाईहरूलाई धेरै यो राष्ट्रिय राजनीतिमा फेरि एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने या अन्त विचार नमिल्ने बित्तिकै गाली गर्ने चलन जुन छ त्यो हामी चाहँदैनौँ।